सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो गाइज, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी बिहान बिहान उठेर, बिहान बिहान चाहिँ होइन, फेरि
10 बज्न आँटिसक्यो हो, बिहान भन्दैछ।
10 बज्न आँटिसक्यो। अन्त आज चाहिँ हामी यहाँ खाना बनाउँदैछौँ। अन्त अब एक्सर्साइज गर्ने भएको छ अहिले चाहिँ, कहिलेकाहीँ, सधैँ चाहिँ होइन, कहिलेकाहीँ।
जो बाहिरको मौसम देखाउ न।
यहाँ खाना बनाउँदैछ।
कस्तो दामी मौसम।
आज चाहिँ डाम्रे रोटीहरू।
उहाँ जाऊ कि।
आजको
उयो गर, उयो ढिपमा उठाऊ हो, त्यहाँदेखिको पछाडिको देखाउँछ ब्याकग्राउन्ड कस्तो दामी देख्छ।
म चाहिँ भर्खर उठेर, नभए चाहिँ डेली घाम चिरिक्क लाग्ने, मनै नपर्ने। आज चाहिँ वाउ, मौसम ऐसा हुआ है आज, पानी परेर चाहिँ। हाँ? पानी परेर चाहिँ ठन्डा भइरहेछ अहिले। अब एक्सर्साइज गर्नु पनि मजा आउँछ।
ल त। त्यहाँपट्टि ढिपमा उठेर बाहिर ब्याक साइडको वेदर देखाउ न। राम्रो पो देख्छ त भ्लगमा।
ल त अब यताको वेदर देखाउनु अरे। आजको भ्लग चाहिँ यस्तै हुन्छ, लटर पटर झटर पटर। आज हामीले के के गर्छ गर्दैन सबै देखाउँछु है। डेली बनायो भने त डेली त्यही देख्छ, त्यही भएर डेली बनाउँदैन। यसमा चढेर माथि देखाउनु भनेको।
त्यहाँ होइन हौ मान्छे, अलिक उता जाउँ न, हामीले मैला फ्याँक्छु नि त्यहाँनिर।
कहाँ मैला फ्याँक्छ तपाईँले? यता?
त्यहाँ माथि ढिप छ नि एउटा।
कहाँ भन्यो भन्यो? ए, कहाँ भन्यो भन्यो? यहाँ चढे। आची छी। यो चाहिँ के हो? यो गाछको चाहिँ यत्रो यत्रो दानाहरू हरियो हरियो। यहाँ चाहिँ ठुलो अपार्टमेन्ट हुँदैछ। ओ, यहाँ केरा पनि फल्दै रहेछन्। अर्कोलाई चाहिँ भिडियो बनाउनु भनेपछि फेरि पुरा झाँक्री चल्छ है। ओ दिदी, सिलौटाको लागि यो ढुङ्गा हुन्छ होला, हेर्नु नि, अचार पिस्ने। हाम्रो अचार पिस्ने नभएर रड्डी भएको छ हौ। ए, यहाँ चाहिँ फ्लावरहरू पनि रहेछ नि त, त्यही भएर अरूको घरको वरिपरि मार्छ है। तपाईँ यहाँ आउँछ भिडियो बनाउनु? ओ दिदी, यो त टोइलेटको ट्याङ्की है, स्वात्तै पस्यो भने।
कहाँ पस्छ?
यहाँ चाहिँ फुल फुलेको रहेछ, अन्त यी दिदीको चर्तीकाला।
घाम लाग्यो भने झन् यो ब्याकग्राउन्ड क्या दामी देख्छ नि बहिनी। यसरी हल्लाउ न। हल्लाउ,
भ्लग बनाएको, सिनेमेटिक होइन। लु साथीहरू, अब जाउँ।
केरै मात्रै है, अहिले झन् पुरा जङ्गल भयो, बिस्तारै बिस्तारै।
उ यहाँ चाहिँ किन? अब चाहिँ हामी एक्सर्साइज टेक्सर्साइज हो। तपाईँले गर्यो?
कहाँ, म त खानाहरू बनाइसकेर मात्रै 15 मिनट त हो।
म पनि त 15 मिनटको मात्रै गर्छु, म सक्दैन। बेसी चाहिँ गर्दिनँ म। हिजो लुगा सुकाउने जग्गै भएन, यत्रो लुगा धोएर सुकाएको छ कि। लु, आज चाहिँ हाम्रो home tour, home tour, home tour। यहाँबाट चाहिँ अब मैले दैलो खोलेँ, छोड्नु है, होम टुर गर्दैछु म। होम टुर। ओ, यति एक्सर्साइज गरेर अर्को फेरि हो। वा। यो चाहिँ हाम्रो किचन है, सानो छ, चटक्कै छ हो। लो, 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 होम टुर। त्यसको बादमा यहाँ चाहिँ हामीले खानेकुरोहरू, सामानहरू राख्छ, अन्त बर्तनहरू चाहिँ त्यहीँ राख्छ। यो चाहिँ हाम्रो टेबल, यहाँ मेसी पारिदिएछ उनीहरूले।
उनीहरूले।
यो चाहिँ हाम्रो बेडरुम हो। यो चाहिँ निसाको हो, मेरो चाहिँ उ यहाँ भर्खर उठेको, त्यही भएर यहाँ काचाकिचिक छ हो। यहाँ चाहिँ प्लान्टहरू पनि रोपेको छ है। ल, अब लाइट निभाइदिएको, कस्तो हुसुसु गरम हुन्छ, बाहिर चाहिँ कस्तो शीतल छ, भित्र चाहिँ हुसुसु। अब फेरि मैले यहाँ दिदीको रुम देखाउन आँटेँ। अब यहाँ चाहिँ दिदीको बेडरुम छ हो।
यहाँ चाहिँ दिदीको हो। हामी चाहिँ यहाँबाट चाहिँ निस्केर ड्युटी जान्छ यो दैलोबाट चाहिँ। लाइट साइट निभाइदिएँ। अन्त यो चाहिँ हाम्रो हल रुम हो। यहाँ चाहिँ हाम्रो वासरुम छ। यो चाहिँ पुरा गन्दा थियो, यहाँ मैले अलिक सफा गरिदिएको छु। हजुर, अह, फुड वेस्टहरू फ्याँक्नु जान्छ, त्यही भएर मैले लक नलगाएको। अहिले लक नलाउनु नि, अहिले जानुपर्छ। अहिले चाहिँ म खानासाना बनाउँछु। हिजोको लागि नि यो चानाहरू भिजाइराखेको थियो, अब दाल बनाउँछु। यसलाई उसिनिराख्छु फर्स्ट चाहिँ। हिजोको भातहरू वेस्ट भइरहेछ हो, कालो भयो त। ला बुद्धि त गधाकै बुद्धि हुन्छ घरिघरि त।
मलाई त्यो नानीको हेर्न गएको गुम्बा परेको
हाम्रो चाहिँ हिजो यहाँ भात वेस्ट भएर क्या, हामी चाहिँ अहिले यस्तो यो ब्राउन राइस खाँदैछु कि म कत्रो डुवाठे डुवाठे खस स स स गरेर पस्छ नि गिज्रोमा त। थर्ड होट केटी हो। एउटा हातले म हात चलाइदिँदैछु अब यहाँ। हजुर, कुन त के बार हो मलाई थाहा छैन। अँ, बिहिबार होला है हिजो। ए अँ, शुक्रबार। यहाँबाट चाहिँ हामी यो टोकरीमा फुड वेस्ट फ्याँक्छौँ। बोजूहरूले वाक्कै पार्छ कि तिनीहरूको त्यो मिल चलाएर ट्या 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 पारेको बिहान बिहान छुट्टीको दिन त झन् साह्रो इरिटेट लगाउँछ। अहिले पनि पानी पर्दैछ। हामी चाहिँ यहाँ कचरा। अन्त त्यहाँ मैला हालिसकेर पनि यहाँ चाहिँ पानी हाल्नुपर्छ क्या। यता चाहिँ अब बाहिरतिर फ्याँक्नु मिल्दैन नि त, त्यही भएर हामीले चाहिँ सबैको घरमा यस्तो चाहिँ हुँदै रहेछ। आयामाको टुरुलाप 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 लासालाई छोपिदिएँ। अब मैले प्लास्टिकहरू पनि कतै फ्याँक्नु हुँदैन यहाँ। अन्त प्लास्टिकहरू कागजहरू चाहिँ हामीले यहाँ कागज यहाँ प्लास्टिक जम्मा पार्छ है वेस्टहरू चाहिँ। हेलो निसाजी, आजको लन्च बोकिसकेको, यहाँ रोटी हालिसकेको, रोटी हालिसकेको लन्च।
लन्च हालिसकेको, त्यहाँदेखि त्यो डल्लो छ, तिमी बनाएर खाऊ।
ए ओके। वाह, फेरि पानी पर्यो, फेरि पानी पर्यो। यहाँको वेदर बुझ्नै सकिँदैन। घर अघि पानी पर्दै थियो, अहिले घाम एकैछिनमा चिरिक्कै लाग्छ है। ल त गाइज, मैले यहाँ रोटी बेलिसकेँ, अब यहाँ पाक्दैछ, यहाँ चाहिँ सिटी लाग्दैछ। मैले गरम गुरुम हालेर पकाइदिएको यहाँ चाहिँ मैले है त। ल रोटी छिटो छिटो पाका, अन्त म नुहाउनु जान्छु। पसिना पसिना भएको छ। मायाभन्दा ठुलो जात होइन, मलाई त त्यस्तो लाग्दैन मायाले। मैले चाहिँ यो खाजा खानुपर्ने हुन्छ, त्यही भएर म छिटो छिटो पोल्दैछु। हाम्रो आजको लन्च पनि रोटी नै छ है, चाना दाल र रोटी। यो बनाएर चाहिँ म नुहाउनु जान्छु। अन्त त्यसको बादमा आएर चाहिँ डिस्टर्ब फुल्लेन त मेरो रोटी त।
नुहाएर आएर चाहिँ यो रोटी खान्छु। छोपी पो दिनु पर्यो। यो रोटी चाहिँ मेरो फुल्यो भले भले। पछाडि त वाउ, फुल्लेको रोटी खानु चाहिँ मजा आउँछ नि त है गाइस। मैले फुटाइदिएँ। म पानी परेर यस्तो भएको छ यहाँ। जल्दी आओ बहन। ल ल, भ्याउँछ होला हौ, 10 मिनटमै पुगी त हाल्छ। ये देखो नजारा। यहाँ चाहिँ स्विमिङ पुल भएको रहेछ। स्विमिङ पुल। के भयो हौ?
ला ओ बहिनी, यहीँ 11 भइसकेछ।
आब्बो धुलाई खायो। छिटो आउनु, सर आयो भने त माऱ्यो नि फेरि हाम्रो।
कसरी ढिलो भयो हामी?
क्यु लेट आया? मलाई त थाहा थियो ढिलो हुँदैछ भनेर। यो
मलाई त टाइम भन्नु पर्दैन म।
मलाई त थाहा थियो 52 हुन्छ, अन्त मात्रै अलार्म ऊ 52 भयो। रोड क्रस गरेन भने त फेरि उडाइ लग्यो। यतापट्टि चाहिँ आकाश कस्तो निलो भएको है, देखो।
ओ जल्दी चलो।
ल ल,
कुन चाहिँ हो?
त्यसको गाई बाइकको ब्रेक निकालिदियो भने। ल डर पो लाग्छ यो चप्पलले, अस्ति चिप्लाएको जस्तै चिप्लाउँछ होला। अस्ति त के धुनमा थियो त्यो, यो चप्पलको भरै छैन क्या।
यहाँ पुछ क्या खुट्टा।
ल ल, यो चाहिँ हाम्रो फेमी हो है। अफ, यहाँ चाहिँ दुई दुईवटा सलुन छ, माथि र तल। अहिले भिडियो बनाउनुको चक्करमा फेरि पुक्लुक्कै लड्छ। स्कुल जाँदैछ ऊ चाहिँ।
जहाँ हाम्रो सलुन खोलेको छ त्यसको मुनिपट्टि नै योहरूले सलुन खोलेको छ। औ पेडिक्योरमा अहिले उयो पनि लगाएछ, पर्दा थिएन क्या।
के थियो है? अँ, साइडमा लाग्छ क्या।
जय शिव शङ्कर प्रभु भोलेनाथ। हरिओम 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 हरिओम।
के को हरिओम हो? ल गाइस, आइपुग्यो हाम्रो यहाँ।
हरिओम हरिओम। औ पुरा डस्ट होला हौ, बिचरा उसले मप गरेको होला, मप गर्यो होला।
यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ निशा भुन्टीलाई। औ
तिमीले मप गरेको छ भनेर हामीले चप्पल खोलिदिएको। बहिनीले चप्पल नखोलेर दाग बनायो भनेर भ्लगरलाई म अब
छैन मेरो चप्पलको दाग। गुन्डिनी
साह्रै भ्लगतिर गुन्डिनी भन्नु
हस् म सामान राखिहाल्छु क्या, अन्त मात्रै बस्न चाहन्छु, नभए चाहिँ आउने बित्तिकै डङ्गा चलाइहाल्छ।
म सब्जी घोप्टाएछ भनेको तिमीलाई।
अलार्म पनि बज्न थाल्यो। लु गाइस, आइपुग्यो हामी, अब हावा खान्छु। यो दिदीले चाहिँ मलाई चाहिँ यो देखाउनु लिएको अरे गाइस, गुड नाइट भन्दैछ भनेर चाहिँ चेचीले।
बिचरा अरे, बिचरा सुतिरहेको रहेछ, कस्टमर नभएर होला।
त्यही त है, हाम्रो पनि कस्टमर नभएर यहाँ बाहिर डुलिरहेछ हामी पनि।
एकदमै बोरिङ छ, के गर्नु। के भएन
मिठाईको दोकानहरू यहाँ छ हो, इग्नोर गर्दै हिँड्नुपर्छ, इग्नोर गर्नुपर्छ मिठाईलाई। ऊ चाहिँ ऊ झिल्की भएको छ, झिल्की कान कपालमा पनि झिल्के लगाएर
म चाहिँ अब मै हो, म त मै हो।
है। ल साथीहरू, आज चाहिँ हाम्रो काम छैन, त्यसै बसिरहेको छु। अब एडिट गरेर भिडियो लगाउँछु। So tata bye bye guys, see you next time. Irritate दिमाग खायो त, कहाँ गयो?
तिमीलाई बाहिर निकाल्नुको लागि।
यहाँ भिडियो एडिट गर्दैछु भन्दैछु। लु, गरेर लगाइ।